10-3-1 रुल के हो त? 110-3-1 को प्रिन्सिपल सिद्धान्त के हो त रियल इस्टेट सम्बन्धी भन्नेमा हामी छोटो जानकारी लिएर आएको छौँ। तपाईँहरू सबैलाई स्वागत छ। यो रियल इस्टेट सम्बन्धीको इन्भेस्टमेन्ट, घर जग्गा सम्बन्धीको इन्भेस्टमेन्ट सम्बन्धीको एउटा स्ट्राटेजी हो, एउटा प्रिन्सिपल हो। प्रोफेसनल इन्भेस्टरहरूले अप्लाई गर्ने, लागू गर्ने, जहाँबाट चाहिँ उनीहरूले म्याक्सिमम् रिटर्न अन इन्भेस्टमेन्टहरू लिन्छ, म्याक्सिमम् प्रफिटहरू लिने गर्छ। तर हामी एभरेज पिपलहरूलाई चाहिँ यो कुरा थाहा नभएको हुनाले, हामी चाहिँ यो प्रिन्सिपल सिद्धान्तको बारेमा थाहा नभएको हुनाले, हामीले प्रायः व्यवहारमा नल्याउने भएको हुनाले, हामी धेरै लस्टमा, धेरै चाहिँ हाम्रो गलत तरिकाले हाम्रो इन्भेस्टमेन्ट फसिरहेको हुनाले हामीले यो जान्नु जरुरी छ। एज अ एभरेज पर्सन, साधारण औसत मानिसहरूले पनि यो कुरा बुझ्नु जरुरी छ। 110-3-1 रुलमा तपाईँले कुनै पनि घर जग्गा किन्दै हुनुहुन्छ भने, कुनै पनि रियल इस्टेट प्रपर्टी इन्भेस्टमेन्ट खरिद गर्दै हुनुहुन्छ भने तपाईँले 100वटा हेर्नुपर्ने हुन्छ। पहिला 100वटालाई रिसर्च गर्नुपर्ने हुन्छ। 100वटा डिलहरूलाई चाहिँ तपाईँले एनालाइसिस गर्नुपर्ने हुन्छ। जब तपाईँले 100वटा एनालाइसिस गर्नुहुन्छ, त्यसमध्येमा 10वटा चाहिँ एउटा गुड डिल भनेर निस्किन्छ। त्यसबाट चाहिँ म्याक्सिमम् राम्रो प्रफिट दिने, म्याक्सिमम् पैसाहरूको कस्टहरूको बचत हुने, लागत हुने र सस्तोमा तपाईँले पाउने चान्सेस धेरै हुन्छ। किन हुन्छ भने तपाईँले 100वटालाई तपाईँले हेरिसकेको हुन्छ, त्यसमा मध्येमा 10वटा त तपाईँले यस्तो भेट्नुहुन्छ जहाँ चाहिँ हरेक प्रब्लम भएको, इकोनोमिक फाइनेन्सियल प्रब्लम भएको हुनसक्छ। जो सेलरलाई पनि, जुन विक्रेतालाई पनि धेरै खालको समस्या हुन्छ, ब्याङ्कको प्रब्लमहरू भएको हुनसक्छ, हरेक कुरा अर्को उसलाई प्रब्लम हुन्छ, उसले त्यो पैसा, त्यो घर जग्गा बेच्नै पर्ने हुनसक्छ। र तपाईँले त्यस्तो अवस्थामा त्यस्तो खालको विक्रेतालाई भेट्नुभयो, त्यस्तो खालको सेलरलाई भेट्नुभयो भने तपाईँले आफ्नो इन्भेस्टमेन्ट उचित तरिकाले लगानी गर्न सक्नुहुन्छ। 10वटा तपाईँले त्यस्तो भेटेपछि तपाईँले 10वटा मध्येमा तपाईँले तिनवटा मात्रै, तिनटालाई मात्रै तपाईँ अफर गर्नुहुन्छ। त्यसो गर्दाखेरि तपाईँले 10वटा मध्ये पनि तपाईँले अझ सेलेक्टिभ भएर तपाईँले अझै चुज गरेर चाहिँ यो तिनवटा चाहिँ म किन्न तयार छु भने तपाईँले आफ्नो दाममा चाहिँ उसलाई अफर गर्नुहुन्छ। उसले विक्रेताको दाममा होइन, तपाईँको आफ्नो दाम दिनुहुन्छ र उसले पनि तपाईँको डिलिङ नेगोसिएसन हुनसक्छ। त्यो जब तिनवटालाई तपाईँ अफर पठाउनुहुन्छ, एउटाले चाहिँ तपाईँको एक्सेप्ट गर्छ, तपाईँको स्वीकार गर्छ कि अब एउटा बेच्ने उसले चाहिँ तपाईँ एउटा न एउटा तपाईँले भेट्नुहुन्छ। तिनवटा मध्येमा एउटाले त तपाईँको अफरलाई स्वीकार गर्छ। त्यो तपाईँले जो रोजेको, जुन एउटाले अफर गरेको इन्भेस्टमेन्ट हुन्छ, जुन चाहिँ तपाईँको अत्यन्तै राम्रो हुनसक्छ, किनकि तपाईँ अत्यन्तै धेरै सजग भएर रिसर्च गरेर चुज गरेर आउनुभएको हुनाले त्यो इन्भेस्टमेन्ट तपाईँको चाहिँ सुपथ मूल्यमा र थोरै लागतमा र अत्यन्तै राम्रो डिल हुने, राम्रो डिलमा प्राप्त गर्न सक्नुहुनेछ। तर यो त एउटा प्रोफेसनल इन्भेस्टरले गर्ने एउटा स्ट्राटेजी भयो। तर हामी जेनरल औसत मानिसहरूले, एभरेज पिपलहरूले हामी यसो गर्दैनौँ। हामी कसो गर्छौँ भने हामी प्रायः त हामी म्याक्सिमम् तिनवटा चारवटासम्म जान्छौँ। तिनवटा चारवटामा गएपछि हामीलाई लाग्छ कि अब यो नै हो अन्तिम हाम्रो, योभन्दा अर्को पाउँदैन, मार्केटमा अरू छैन भन्ने कुरा हामीलाई लाग्छ र हामी हाम्रो एउटा लिमिटिङ बिलिफले गर्दा, हाम्रो एउटा छोटो थोरै ज्ञानले गर्दा हामीलाई लाग्छ र हामी त्यसैमा चाहिँ किन्ने गर्छौँ। त्यही नै चाहिँ हामी प्राप्त गर्नु चाहिँ आफन्तजनहरू अथवा अन्यको साथीभाइहरू कसैले पनि, अब डिलरहरू, ब्रोकरहरूले पनि त्यही नै भन्ने गरेर हामी त्यसमै बिलिभ गर्छौँ, तर त्यो सत्य होइन। अब यसोमा चाहिँ किन हुन्छ कि हामी म्याक्सिमम् तिनवटा हेरेको हुन्छौँ। तिनवटा हेर्दाखेरि चाहिँ हामी यहाँ धेरै चान्स हुन्छ हाम्रो पैसाहरू चाहिँ गलत ठाउँमा जाने, हाम्रो पैसाहरू चाहिँ गलत ठाउँले चाहिँ मा लाग्ने हो चाहिँ धेरै चान्सेस हुन्छ, धेरै अवसर हुन्छ, किनकि तिनवटा मात्रैमा भनेको चाहिँ धेरै हुन्छ। तर त्यसैले गर्दाखेरि माथिल्लो हामीले यो स्ट्राटेजीले हामीले इन्भेस्टमेन्ट गऱ्यौँ र हामीले घर जग्गा अथवा कुनै पनि प्रपर्टीहरू खरिद गऱ्यौँ भने त्यहाँ धेरै कम चान्स हुन्छ कि हामीले हाम्रो लागत चाहिँ अनावश्यक ठाउँमा फस्ने र हामी भविष्यमा गएर पछुताउनु पर्ने कुरा चाहिँ धेरै कम हुन्छ। यो प्रिन्सिपलमा जहिले पनि हामी यो सिद्धान्तमा जहिले पनि जानु, जसले जे भने पनि यो अलिकति समय निकालेर रिसर्च गरेर, मार्केट रिसर्च गरेर यो यही तरिकामा, यही सिस्टममा, यही कन्सेप्टबाट चाहिँ जानुपर्ने हुन्छ। यति गऱ्यो भने तपाईँको इन्भेस्टमेन्ट 90-95% चाहिँ एकदम सेक्युर जस्तै हुन्छ। तर 5%, 2-3% यताउति हुनसक्ला, तर यसमा तलचमा चाहिँ हाम्रो चाहिँ लगभग 50% नै हाम्रो चाहिँ चान्सेस हुन्छ कि हाम्रो धेरै लागतहरू जाने र हाम्रो महँगोमा किन्नुपर्ने अवस्था हुनसक्छ। र 110-3-1 को प्रिन्सिपल लागू गरेर गर्नुभयो भने तपाईँहरूको इन्भेस्टमेन्ट फस्दैन र तपाईँहरूले पनि राम्रो डिल भेटाउनुहुनेछ। Thank you very much watching and listening. Please share and like and comment below. If you have any questions, go ahead and comment, and we can comment as well, and we can share our knowledge each other. Don't forget to like and share and subscribe. Thank you very much.